यस आयोजनाले काठमाडौँ उपत्यकालाई महाभारत रेन्ज, महाभारत पर्वत श्रृङ्खलाको कमजोर भूबनोट फ्रेजाइल माउन्टेन तथा चुरे क्षेत्रको अति संवेदनशील भूबनोट छिचोल्दै तराईको समथल भूभागसँग 4 लेनको उच्च स्तरीय सडकले जोड्नुपर्ने भएकोले यो आयोजना एक चुनौतीपूर्ण एवं विशेष प्रकृतिको आयोजना हो। अति भिरालो जमिनमा उच्च प्रवृत्तिको रोड, हाई पियर ब्रिज, अग्ला पुलहरू, टनेल, सुरुङ मार्ग, इन्टरचेन्ज सहितको विविधतापूर्ण इन्जिनियरिङ कार्यहरू सीमित समय सीमाभित्र गुणस्तरीय रूपमा मितव्ययी तौरबाट सम्पन्न गर्नुपर्ने कारणले पनि यो आयोजना एक चुनौतीपूर्ण एवं विशेष प्रकृतिको आयोजनाको रूपमा रहेको छ। द्रुतमार्ग देशकै पहिलो सूचना प्रणाली, विशेष सुविधा तथा सुरक्षा संयन्त्र समेतको व्यवस्था भएको नमुना सडक बन्नेछ। सुरुङ खण्डमा अग्नि नियन्त्रण, स्वास्थ्य सेवा, ट्राफिक अनुगमनको व्यवस्थाका साथै दुई मुखे सुरुङ बीच बचाव सडकको समेत व्यवस्था हुनेछ। सडकको राइट अफ वेमा खानेपानी, अप्टिकल फाइबर, ग्यास पाइपलाइन र विद्युत प्रसारण लाइन जस्ता पूर्वाधारहरू पनि भविष्यमा विस्तार गर्न सकिने हुन्छ। एडिबीको डिटेल फिजिबिलिटी स्टडीले तय गरेको रेखाङ्कन यस द्रुतमार्गको कुल लम्बाइ 76.2 किलोमिटर छ। जसमध्ये ललितपुर जिल्लामा 7.9 किलोमिटर, काठमाडौँ जिल्लामा 4 किलोमिटर, मकवानपुर जिल्लामा 56.7 किलोमिटर र बारा जिल्लामा 7.6 किलोमिटर गरी कुल लम्बाइ 76.2 किलोमिटर रहेको छ। आयोजनाको प्राविधिक पक्ष स्लाइडमा देखाएअनुसार रहेको छ। यो सडकको standard Asian highway primary class 1 XK access control expressway हुनेछ। यस आयोजना अन्तर्गतका पुलहरू IRC class AA और आस्को हाइवे स्ट्यान्डर्ड 20/44 स्ट्यान्डर्डको हुनेछ। त्यसै गरी carriageway 4 lane divided carriageway, wearing course asphalt concrete formation width plain एरियामा 27 मिटर, माउन्टेन एरियामा 25 मिटर हुनेछ। Design speed minimum 65 kilometer per hour, maximum 120 kilometer per hour हुने गरी Asian highway standard primary class A अनुसारको कम्प्लायन्स हुने गरी, प्यारामिटरहरू कम्प्लायन्स हुने गरी डिजाइन गरेर गरिनेछ। त्यसै गरी म्याक्सिमम ग्रेडियन्ट प्लेन एरियामा 4%, माउन्टेन एरियामा 5% र टोल प्लाजा टोटल 2देखि 3वटा हुनेछन्। ब्रिजेसहरूमा टोटल चाहिँ 99 नम्बर हुनेछ। तीमध्ये large bridge 7 numbers, major bridge 57 numbers, minor ब्रिजहरू 35 नम्बरहरू हुनेछ। यस आयोजनामा 11 मिटर चौडाइ र 5.5 मिटर उचाइको ट्विन ट्युब टनेल समेत रहनेछ। एडिबीको फिजिबिलिटी स्टडी अनुसार च्यानेज 29750देखि च्यानेज 31 120 120सम्म 1.37 किलोमिटरको एउटा टनेल प्रस्ताव गरिएको छ। विज्ञको अध्ययन पश्चात र राय सुझाव अनुसार आयोजनाले निम्नअनुसार 3वटा वैकल्पिक सुरुङ मार्गहरू पहिचान गरेको छ, जसमा tunnel 1 length 3.3 kilometer, tunnel second length 1.370 kilometer, third tunnel 1.404 kilometer गरी जम्मा टनेलको लेन्थ 6.07 किलोमिटर हुनेछ। आयोजनाले प्रस्ताव गरेको वैकल्पिक सुरुङ मार्ग अनुसार द्रुत मार्ग निर्माण गर्दा आयोजनाको सडकको लम्बाइ 3.45 किलोमिटर घट्ने, 1 घन्टाको यात्रा समय 5 मिनट घट्ने, तत्कालीन अवस्थामा निर्माण लागत 4.29 अरबले बढे तापनि दीर्घकालमा आर्थिक रूपले लाभदायक हुने देखिएको छ। प्रस्तावित सुरुङ मार्गको डिस्क्रिप्सनहरू यस प्रकार रहेको छ। ओके, अब यो स्लाइडमा चाहिँ यो चाहिँ एडिबीले प्रस्ताव गरेको अलाइनमेन्ट हो र त्यसै गरी एडिबीले प्रस्ताव गरेको 1.37 किलोमिटरको टनेल हो र हाल आयोजनाले प्रस्ताव गरेको टनेल हो, जसमध्ये 3.3 किलोमिटरको पहिलो tunnel, second tunnel 1.37 kilometer र थर्ड टनेल 1.4 किलोमिटर हुनेछ।
अब यसको चाहिँ डिस्क्रिप्सनहरू यस प्रकार रहेको छ। यो टनेल बनाउँदाखेरि चाहिँ करिब 19वटा ब्रिजहरू घट्नेछ। सुरुङ मार्गको टोटल लम्बाइ 6.0 किलोमिटर हुनेछ। घट्ने पुलको सङ्ख्या 19, घट्ने पुलको लम्बाइ 2.906 किलोमिटर हुनेछ। घट्ने सडकको लम्बाइ 3.45 किलोमिटर हुनेछ र यो निर्माण गर्दाखेरि अनुमानित 4.29 अरब लाग्ने देखिन्छ। सुरुको लगानी केही बढी देखिए तापनि लङ टर्ममा इन्टेन्जिबल बेनिफिटहरू यस प्रकार रहेका छन्। भूकम्पीय जोखिममा इलाकामा हाई पियर ब्रिजहरू निर्माणमा आउन सक्ने जोखिम यसरी चाहिँ टनेल बनाउँदाखेरि कम गर्न सकिन्छ। त्यसै गरी यात्रा समय चाहिँ करिब 5 मिनट 51 सेकेन्ड एकतर्फी यात्रा घटाउन सकिन्छ। वातावरणीय क्षतिमा कमी ल्याउन सकिन्छ। सडक सुरक्षामा वृद्धि गर्न सकिन्छ। सामाजिक विषयहरू जस्तै पुनर्वास, स्थानान्तरण, क्षतिपूर्ति, पहिरो, पुरिने जग्गाहरूको क्षतिपूर्ति, थप जग्गा अधिग्रहण गर्न नपरी आयोजनामा चाहिँ सहज, आयोजनाको कार्यान्वयनमा सहज हुने स्थिति देखिनेछ। यसै गरी सवारी साधनको वेयर टियर र मेन्टेनेन्स कस्ट पनि यसले चाहिँ कम गराउनेछ। अत्याधुनिक प्रविधिको सुरुवात हुने र प्रयोगकर्ताको सन्तुष्टि पनि बढ्नेछ। सुरुङ मार्गको सुरक्षा संवेदनशीलतामा विशेष ध्यान दिनुपर्ने हुन्छ। सुरुङ मार्ग निर्माण सम्बन्धित विभिन्न पक्षहरूलाई मध्यनजर राखी विज्ञहरूबाट समेत अध्ययन गराउँदा वैकल्पिक टनेलहरू निर्माण गर्न उपयुक्त हुने देखिएकोले सो सम्बन्धी प्रस्ताव सम्बन्धित निकायमा पेश गरिएको छ। अब चाहिँ यो म अल्टरनेट टनेल अप्सनको कन्सेप्चुअल भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयोजना कार्यान्वयनको लागि नेपाली सेनाले तर्जुमा गरेको कन्स्ट्रक्सनहरू छन्, यिनीहरू स्लाइडमा देखाइएको छ। आयोजनाको समग्र निर्माण व्यवस्थापनको कार्य नेपाली सेनाले गर्नेछ। छोटो समय सीमाभित्र सम्पन्न गर्नुपर्ने भएकोले इम्प्लिमेन्टिङ इन्स्टिट्युसन नेपाली सेनासहित आवश्यकता अनुसार अन्य दुईवटा एक्जिक्युटिभ बडिजहरू जस्तै राष्ट्रिय स्तरका निर्माण व्यवसायी र अन्तर्राष्ट्रिय स्तरका निर्माण व्यवसायीहरू समेत संलग्न हुनेछन्। नेपालकै पहिलो यस द्रुतमार्ग आयोजना आफैमा एक बृहत र विशिष्ट आयोजनाको रूपमा रहेको छ। नेपाल सरकारको निर्देशन बमोजिम यस आयोजनाको निर्माण कार्य छोटो समयमा नै सम्पन्न गर्नुपर्ने भएकोले आयोजनाका सम्पूर्ण एक्टिभिटिजहरू एकैसाथ सुरु गरिएको छ। डिपिआर तयार गर्दा मुख्य पाँचवटा कम्पोनेन्टहरू, नम्बर 1 रेखाङ्कन छनौट, 2 सर्वेक्षण तथा डिजाइन, 3 लागत अनुमान, 4 वातावरणीय प्रभाव, 5 आर्थिक तथा वित्तीय विश्लेषणहरू समावेश हुन्छन्। उल्लेखित कम्पोनेन्टहरूको हालको अवस्था यस प्रकार रहेको छ। रेखाङ्कन छनौट सम्बन्धमा सन् 2008मा एडिबीद्वारा वैकल्पिक सडक रेखाङ्कनहरूमध्ये उत्तम विकल्प छनौट गरी डिटेल फिजिबिलिटी रिपोर्ट तयार गरिएको थियो। यसरी तयार गरिएको प्रिलिमिनरी डिजाइन रिपोर्टलाई आधार मानी विक्रम सम्वत 2066मा नेपाली सेनाले पाइलट ट्र्याक निर्माण सुरु गरी 4 वर्षमा सम्पन्न गरेको थियो। सोही रेखाङ्कनलाई आधार मानी 90% भन्दा बढी जग्गा अधिग्रहण समेत भइसकेको छ। सर्वेक्षण तथा डिजाइन सम्बन्धमा आयोजना आफैले पुल तथा सुरुङ मार्ग बाहेकका डिटेल इन्जिनियरिङ सर्वे तथा अलाइनमेन्ट डिजाइन कार्य सम्पन्न गरेको छ। Feasibility study report, preliminary drawing, design, EIA तथा नेपाली सेना आफैले गरेको डिटेल इन्जिनियरिङ सर्वे तथा अलाइनमेन्ट डिजाइन अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरिने डिपिआरको अभिन्न अङ्गहरू हुनेछन्। लागत अनुमान सम्बन्धमा आयोजनाले तयार गरेको डिटेल इन्जिनियरिङ सर्वे र डिजाइनबाट लागत अनुमान तयार गरिएको छ। पुलहरूको लागत अनुमान सम्बन्धमा एडिपी 2008को प्रतिवेदनमा उल्लेख भएको लागत अनुमानलाई प्रक्षेपण गरी हालको अनुमानित लागत तय गरिएको छ। बाँकी पूर्वाधारहरूको लागत अनुमान डिपिआरको लागि लिइने परामर्शदाताबाट गराइनेछ। वातावरणीय प्रभाव सम्बन्धमा आयोजनाको EIA सन् 2015 जुलाईमा तयार भई नेपाल सरकारबाट स्वीकृति समेत भइसकेको छ। आर्थिक तथा वित्तीय विश्लेषण सम्बन्धमा आयोजनाको डिपिआर तयार गर्न विदेशी परामर्शदाता खरिद गर्ने प्रक्रियामा रहेको हुनाले सोही परामर्शदाताबाट आर्थिक विश्लेषण प्रतिवेदन तयार हुनेछ। उल्लेखित डिपिआरमा समावेश हुने कम्पोनेन्टहरूको अवस्थाको आधारमा निर्माण कार्य सुरु गरिएको छ। आयोजना कार्यान्वयनको लागि दुईवटा सेक्टरमा विभाजन गरी फौज तैनात गरिएको छ, जसमा सेक्टर 1 अन्तर्गत 5 गोटा र सेक्टर 2 अन्तर्गत 5वटा गरी जम्मा 10वटा सडक निर्माण कार्यदल बेस क्याम्पहरू रहेका छन्। बेस क्याम्पको विवरणहरू स्लाइडमा देखाएअनुसार रहेको छ। जसअनुसार मुख्यबेसी, सिस्नेरी, लेनडाँडा, बुदुरे र बागदेव पहिलो चरणमा फौज तैनात भई क्याम्प निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसैगरी महादेवटार, राजदमा र निजगढमा दोस्रो चरणमा फौज तैनात भई क्याम्प निर्माण कार्य भइसकेको छ भने थोपना र भेन्द्रेमा निर्माण कार्य भइरहेको छ। आयोजना निर्माण कार्यलाई निर्देशित 4 वर्षभित्र सम्पन्न हुने गरी आयोजनाको बेसलाइन कार्यतालिका स्लाइडमा देखाइ बमोजिम रहेको छ। आयोजनाका एक्टिभिटिजहरूलाई प्रि कन्स्ट्रक्सन वर्क्स र कन्स्ट्रक्सन वर्क्स समेत गरी समग्रमा दुई भागमा विभाजन गरिएको छ। यसमध्ये प्रि कन्स्ट्रक्सन वर्क अन्तर्गत पूर्व तयारीहरू र प्रोक्युरमेन्ट अफ सर्भिसेसहरूका कार्यहरू रहेका छन् भने कन्स्ट्रक्सन वर्क अन्तर्गत ब्रिज, रोड, टनेल लगायतका अन्य निर्माण कार्यहरू पर्दछन्। स्लाइडमा उल्लेखित एक्टिभिटी सिड्युलको टाइमलाइनको आधारमा निर्माण कार्यहरू अगाडि बढिरहेको छ। प्रोजेक्ट ड्युरेसनको डायग्राम स्लाइडमा देखाइएको छ। हालसम्म 20% टाइम इल्याप्स भइसकेको छ भने 73% टाइम हामीसँग बाँकी रहेको छ, अर्थात् 162 दिन। अब 2064 74-75सम्म आयोजनाको लागि 9.40 अरब विनियोजन भएकोमा 8.97 अरब खर्च भई 95% वित्तीय प्रगति तथा 100% भौतिक प्रगति हासिल भएको छ। अब 2075-76मा 15.39 रकम विनियोजन भई हालसम्म 7% भौतिक प्रगति हासिल भएको छ। निर्माणमा खटिएका जनशक्ति तथा निर्माण उपकरणहरूको सेफ्टीलाई समेत ध्यानमा दिई निर्माण कार्य जारी राखिएको छ। यस आबमा बहुवार्षिक खरिद प्रक्रिया मार्फत कटिङ र फिलिङको कार्य भइरहेको छ। अब म आयोजनाको हालसम्म आयोजनाले गरेको कार्यहरूको प्रगति सम्बन्धमा प्रकाश पार्न चाहन्छु। राष्ट्रिय गौरवको यस काठमाडौं-तराई/मधेश द्रुतमार्ग सडक आयोजनाको पहिलो वर्ष अर्थात् आब 2074-75मा भौतिक प्रगति 100% तथा वित्तीय प्रगति 95% हासिल भएको छ। यस आबको प्रगति अनुसार रुख कटानतर्फ 19,600 गोटा रुखहरू कटान गरिएको छ। सडक निर्माणतर्फ 54 किलोमिटर खण्डमा कटिङ फिलिङको कार्य भइरहेको छ। हालसम्म 10,500 रोपनी जग्गा समेत अधिग्रहण भइसकेको छ। यसै गरी आवश्यक 10वटा क्याम्पहरू, कन्स्ट्रक्सन क्याम्पहरू पनि निर्माण भइसकेको छ भने दुईवटा क्याम्पहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
वार्षिक प्रगतिको तुलनात्मक चार्ट स्लाइडमा देखाए बमोजिम रहेको छ। अब म तपाईहरूलाई सडक निर्माणका केही झलकहरू देखाउने अनुमति चाहन्छु।